तर उल्टो उल्टो भयो जस्तो लाग्यो मलाई। पहिला 50 50 होइन, पहिला उसलाई पठाउने, कम उमेरका केटाहरू भेटाएपछि सबै भेट हुन्छ।
पहिला बुढाहरूलाई पठाउनु पर्छ कि कसलाई हो?
खास चाहिँ तपाईँको केटाहरू पठाइदिए नछोड्नु नि
हामी माझ आजका हाम्रा प्रमुख अतिथि तथा 60 प्लसका
हो रे हाम्रो प्रमुख अतिथि। हजुर
धरमजोङ गाउँपालिका अध्यक्ष साइकल सिटी पोखराका
दाइ नमस्कार, दाइ आइपुग्नु होला, ठिक छ। ल ल ल ल ल ओ ल, good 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 good, complete भएको नि ठुलो कुरा हो है।
मात्रै बढाएर त ठिक
एकदम राम्रो छ, एकदम राम्रो छ।
13औँ साधारण सभा यत्रो वर्ष भइसक्यो यहाँ।
हजुर
अब यसलाई चाहिँ निरन्तरता जानु पर्यो, यसको चाहिँ जीवन त लामो हुनु पर्यो चाहिँ। अब हाम्रो पुस्ताले गरे पनि हामीभन्दा पछि पुस्ताले पनि यसलाई चाहिँ
प्रमुख प्रवर्धक श्री मोहन सिंह लालचन्दज्यूलाई आजको यस 13औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यहाँ दाईले हाम्रा आजका प्रमुख अतिथि आदरणीय दाजु मोहन सिंह लालचन्दज्यूले जोमसोमदेखि हामी सबैलाई चाहिँ उपहार छ अरे।
आइपुग्नु भयो। नमस्ते, गुड मर्निङ सबैजनालाई। आठौँ टुर the पोखराको पूर्व सन्ध्यामा यस साइकल सिटी पोखराले आयोजना गर्न गइरहेको अन्तर आजीवन सदस्य साइकल दौड प्रतियोगिता आयोजना हुँदैछ। त्यसको लागि मैले यहाँ कुरिरहेको छु। भीम सर आउँदै हुनुहुन्छ, कता हो कता हो माथि हिमालदेखि है त। भीम सरलाई कुरिरहेको छु, आइदिए हुन्थ्यो छिटो भन्ने प्रतीक्षामा छु म। अघि खै कहाँ हुने, खै छैन छैन। ल फेवातालको सुमधुर बिहानी हावासँगै हामी यहाँ जम्मा भइसकेका छौँ साथीहरू सबै। अब यो साइकल दौड, रमाइलो साइकल दौड, यहाँ खाजा खानाको व्यवस्था, खाजाको व्यवस्था भनौँ न, अहिले खाना त नभनौँ। सचिवज्यूको सक्रिय सहभागिता छ है हाम्रो यहाँ।
होइन, 60 प्लसकोलाई पहिला, अनि 50 60लाई, अनि त्यहाँबाट त्यो गर्नुपर्ने हो कि?
तर उल्टो उल्टो भयो जस्तो लाग्यो मलाई। पहिला 50 50 होइन, पहिला उसलाई पठाउने, कम उमेरका केटाहरू भेटाएपछि सबै भेट हुन्छ।
पहिला बुढाहरूलाई पठाउनु पर्छ कि कसलाई हो?
खास चाहिँ तपाईँको केटाहरू पठाइदिएपछि छिटो त कुर्छन् नि।
ल ल ल ल, त्यही भयो, त्यही भयो। ल सचिवज्यू, ल केटाहरूलाई नै पठाइदिन्छु पहिला,
शर्मा सर, बाटो खुला हुन्छ क्या, किन नत्र केटाहरूले भेटाइहाल्छ नि त 50कालाई र 60कालाई त।
साथीकैले यहाँ मैले त्यही भएर एकैचोटि गरेर अनि त्यहाँबाट चाहिँ के भन्यो भने सबै एकैचोटि गरिदिने, अनि उहाँ गएर जो सबै मध्येमा प्रथम हुन्छ त्यसलाई चाहिँ राम्रो नगद पुरस्कार सहित व्यवस्था
उमेर समूह 50 वर्षसम्मका साथीहरू अगाडि साइकलमा उपस्थित भइदिनु होला। स्कुटरको आडमा।
त्यो
गर्ने भनेको मैले यहाँ स्पोन्सर नपाएर बर्बाद। स्पोन्सर पाएँ
तपाईँ 50-60मा पर्नुभयो।
कहाँ
60 माथिकाले जित्दिन्थ्यो कि
पहिला उसलाई 50 भित्रको दुग्राइदिनु कि।
अन्डर 50
अन्डर 50को ग्रुप रहेछ यो।
हो,
ल यहाँ खाजाको टक्क।
अन्डर 50 एज अन्डर 50 का सम्पूर्ण साथीहरू साइकल सहित अगाडि गइदिनु हुन अनुरोध गर्दछु।
ल पहिला अन्डर 50को सुरु हुँदैछ।
हजुर मोहनजी आउनुहोस्, यहाँ त 50 वर्षको 50 उमेरसम्मको यहाँ छुटाउनु लागेछ कि।
ल अल the best.
Thank you. हेर्नु त्यहीँ पसलमा दिएछु नि, होटलमा तल होटलमा दिएछु, रिसेप्सनमा
हामीलाई चाहिँ जितेर अगाडि गइदिइहाल्ने, हामीसँगै हुनुहुन्छ होला भन्ने सोचेको थिएँ मैले त।
जित्नु पऱ्यो नि त नि अब।
होइन, रिसेप्सनमा दिएछु तल होटलमा।
होइन, मैले तलै हुनुहुन्छ होला जस्तो लागिरहेको थियो कि।
एकदम धन्यवाद।
रजिस्ट्रेसन त्यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, भोलिन्टियर साथीहरू, हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सही छाप गरेर मात्रै अगाडि बढ्नु होला। घाटी चिनाको पुलमा त्यहाँ रोकिनु होला है, त्यहाँ रोकिएर इन्ट्री गरेर मात्रै जानु होला। यदि त्यहाँ इन्ट्री गर्ने मिस्टेक हुनुभयो र तपाईँ पहिला आउनुभयो भने त्यो भ्यालिड हुने छैन।
त्यो एकदमै इम्पोर्टेन्ट। घाँटी चिनाको पुलमा रोकिएर इन्ट्री गर्नुहोला।
पुलमा बसेर बस। रामचन्द्र सरले पुरा नियम बताउँदै हुनुहुन्छ।
साइक्लिङको क्रममा सेफ्टी फर्स्ट, तपाईँहरूले सो घोषणा कार्यक्रम सो घोषणा पेपरमा सही गर्नुभएको छ। यदि कार्यक्रममा तपाईँको भुलवश असाधारणवश र कुनै कारणवश दुर्घटना भएमा त्यसको सम्पूर्ण जिम्मेवार तपाईँ स्वयं आफै हुनुहुनेछ।
यो पढ्योस् न।
त्यसकारण र Vinod Prasad Shrestha, okay good.
ल ल
Arjun Bastola, Arjun Bastola आइपुग्नु भएन।
खोइ हात ठड्यामा अर्जुन बास्तोला नछोड्ने नि
ल हामी माझ आजका हाम्रा प्रमुख अतिथि तथा 60 प्लसका
हो रे हाम्रो प्रमुख अतिथि। हजुर
घरकजङ गाउँपालिका अध्यक्ष, साईकल सिटि पोखराका आजीवन सदस्य, साइकललाई अति नै माया गर्ने हाम्रा प्रिय साथी, हाम्रा आदरणीय सल्लाहकार मोहन सिंह लालचन्दज्यू आइपुग्नु भएको छ।
दाइ नमस्कार। दाइ आइपुग्नु होला, ठिक छ। हेलो
उहाँलाई तालीले सम्मान गरौँ र कृपया अगाडि हाम्रा साईकल सिटीका वरिष्ठ सल्लाहकार
हाम्रो बेला भइसक्यो, अब म लाएँ है साइकल लाइनमा है।
आनन्दराज मुल्मी दाजु र मोहन सिंह दाजु कृपया अगाडि दुईवटा रिबनका टुप्पा समाइदिनु होला कृपया। यो रेस शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथि हाम्रा प्रिय साईकल सिटि पोखराका आजीवन सदस्य, सल्लाहकार एवं घरकजम गाउँपालिकाका प्रमुख, सातौं टुर दी पोखराका मुख्य प्रवर्धक श्री मोहन सिंह लालचन्दज्यू, साईकल सिटि
अब यहाँ सुरु हुँदैछ दौड। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ?
म अगाडि स्कर्टिङ गर्ने
पोखराका वरिष्ठ सल्लाहकार एवं
यसको कहाँ हुनुहुन्छ तपाईँ? अहिले पुरै राउन्डै हुनुहुन्छ।
पुरै राउन्डमै।
यस बाटोमा भेटौँला।
पूर्व अध्यक्ष
फेरि तपाईँहरू जान्छ नि,
अँ
समाजसेवी श्री
फेरि म पछि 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 आउँछु कि।
हस् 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 एकदम
आनन्दराज मुल्मीज्यूलाई रिबनको दुईवटा टुप्पा समाएर रिबन छोडेर
यति राम्रो सुन्दर ठाउँबाट हाम्रो दौड सुरु हुँदैछ है। आजको दौडको बारेमा थोरै बताउनु, थोरै छोटो मात्रै।
बाटो क्लियर गरी यो पहिलो समूहको साइक्लिङ प्रतियोगिता
एउटा हाम्रो पोखरा साईकल सिटीले आयोजन गरेको यो फर्स्ट टाइम यो साईकल दौड हो, फन
हो फन राइड।
उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
राइड। तर हाम्रो चाहिँ यो के अरे लाइफ टाइम मेम्बरभित्र मात्रै राखेको छु है, बाहिर राखेको छैन।
ल ल ल ल गाडी हाल। छुट्टु भयो, सुरु भयो। 50भित्रको। ल safe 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 safe. Hello, ल अल the best है, अल the best.
र हाम्रा स्कटिङका साथीहरू
अब मेरो पालो आयो है, हाम्रो उमेर समूहको है तपाईँ।
धम्पेल टुम्पुक र रुद्र गुरुङजी, उहाँहरू सँगसँगै
ल अब सबै उमेर समूहको चाहिँ ऊ भइसक्यो, धन्न फर्स्ट भएको नि। सहभागी साथीहरू सबै आइसक्नु भयो। अब आइयो है। ल सर पुरा भयो। हस् ल है, आउने क्रम जारी छ।
यहाँ आएर बस्नुपर्ने थियो कि पहिला।
ल लो बधाई छ।
ल ल ल
यस हस् ल है,
कहाँ खानु यो लुम्लेतिरको डाँडाको हो कि?
हामी पामे पुलमा बस्नुपर्ने थियो कि एक दुईजना यार, कस्तो झ्याउ भयो नि त।
छ नि पामे पुलमा, ए उताको पामे पुलमा,
कहाँ भएर हुने अनि कसरी साथीहरू यो बाटो आयो त नि?
खालि तिनजना मात्र छुटेको, अरू
ए पामे पुलमा।
अँ होइन भयो नि, त्यति कम्युनिकेसन त्यहाँ पुगेन कि होइन।
कोही छुटेन। त्यति हो। होइन उहाँले पनि कन्फ्युज भयो।
हामीलाई त थाहा थियो र।
होइन घाँटी छिना भनेको पामे सम्झ्यो नि,
अँ त्यो पुलबाट यता भनिदियो भने यता उकालो लाग्छ साथीहरू गरेर उहाँ भिजिट पोइन्ट त छुट्यो,
त्यही भने पुल त पुल भन्यो होइन, उताबाट आउँछु अरे, उताबाट घुमेर आउँछु अरे।
कोही जाँदैछ। अँ ठिक छ। खोइ धन्न। ओ साथीहरू अझै आउँदैछन्। कम्पिटिसन खतरा कम्पिटिसन भयो आज। ल
यस्तो रमाइलो भयो यस्तो रमाइलो भयो।
अँ एकदम। ल
मात्रै बढाएर त ठिक हुन्छ।
ल है, ल ल ल, कम्प्लिट गर्नुभयो, कम्प्लिट।
ल ल ल ल ओ ल Good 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 good, complete भएको नि ठुलो कुरा हो है।
Complete कम्प्लिट, धेरै राम्रो।
एकदम राम्रो छ, एकदम राम्रो छ। ल यहाँ बडा रमाइलो छ यहाँ। अब कति होचो आएको यहाँ? के रेस्क्यु गर्न आयो कि?
यी धोबी धारा संसारबाट धोबी लुगा धुनु हाम्रो सरहरूको पनि फेरि आज साइक्लिङ सिटी ए पोखराको पनि फेरि आज 13औं साधारण सभामा हाम्रो सरहरूलाई पनि सरिक हुनु भएको छ।
ल अहिले त हजुर गएको थियो नि त्यहाँ बसेर,
सबैजनालाई पनि गाइने दाइने बिहानमा आएर आशीर्वाद दिँदै हजुरहरूको घर दशा शान्त हुँदै जाउन् भनिकन गीत मैले गाएको छ। हजुरहरूको उत्तरोत्तर प्रगतिको कामना भन्दै ए विश्व सामु यसै गरी आफूलाई देशलाई पनि चिनाउँदै जानु होला भन्दै गाइने दाइले गीत पनि गाए, दर्शन भेट पाए, झिझो बिन्ती लाए। हजुरहरूको नभई घर शान्त घरिकन गीत मैले गाछ। ए तनुदेखि गीत गाउँदै आछ। हाम्रो सरहरूले सानो मन नगरिकन यसो मनले विचार गरेर बिदा दान गरिदिनुहुन्छ भने ठुलो आछ। हजुरहरूको पियरी राखेर मन
त्यहाँ जानु।
यो गीत त नआउने भयो अघि त आउने गीत गाउनु भयो उहाँले।
माया
ए हजुरले गाउनु हुँदो रहेछ त, म के
माया बैगुनी एकै माटुनी मेरो माया नभइदेऊ बैगुनी, मेरो माया नभइदेऊ बैगुनी। मेरो माया नभइदेऊ बैगुनी।
13औँ साधारण सभा यत्रो वर्ष भइसक्यो यहाँ।
हजुर
अब यसलाई चाहिँ निरन्तरता जानु पर्यो, यसको चाहिँ जीवन त लामो हुनु पर्यो चाहिँ। अब हाम्रो पुस्ताले गरे पनि हामीभन्दा पछि पुस्ताले पनि यसलाई चाहिँ जीवन त दिनु पर्यो। यस्तै राइडहरू हामी टाइम टाइममा सबै एक ठाउँमा जुट्ने, छरेर बसेको छ सबै टाइम टाइममा एक हुने। यो कार्यक्रम सफलताको पनि कामना गर्दछु। त्यो पनि म पनि अरू स्थानबाट हिजो रातिबाट आइपुगेको, त्यो पनि भाग लिएर राइड चाहिँ पुरा गरेँ।
पुरा गर्नुभयो एकदम।
अनि हजुरलाई 60 वर्ष माथिको भएर पनि हजुरले एउटा साइकल राइड गरेर यसरी 18.8 किलोमिटर हजुरले पुरा कम्प्लिट गर्नुभएछ होइन। अनि एकजना उहाँ 60भन्दा माथिको प्रथम आउने उहाँ चितकाजी दाइले के भन्नुभएको छ भने उहाँ अब 90 वर्षसम्म पनि उहाँले एउटा कन्टिन्युटी दिनुहुन्छ भन्ने एउटा कुरा गर्नुभएको छ। हजुरको के छ त्यसमा?
अब स्वास्थ्यले भ्याउँछ भने कन्टिन्यू त दिने हो टाइम टाइम। अब साइकल अब म अब जनप्रतिनिधि भएको भएर खालि त्यति समय चाहिँ मिल्दैन, कहिले कहाँ कहिले कहाँ गरेर त्यो साइकल चढ्नु पाउन। पोखरामै बसिराख्यो भने त यो त चल्ने त हाम्रै एरिया हो, यो त अब चल्ने। यो फेरि यो रुट चाहिँ एकदम राम्रो छ कि उकालो ओह्रालो सबै मिलेको छ यो रुट चाहिँ कि।
एकदम राम्रो छ।
त्यो पोखरालाई एउटा चाहिँ वरदान दिएको ठाउँ पनि हो क्या साइक्लिस्टहरूको लागि चाहिँ कि। त्यही पनि छ। अब फेरि हामी साइक्लिस्टहरू सबैलाई फेरि बाणगङ्गामा बोलाएको छ, जाउँ हामी सबै त्यहाँ मिलेर हामी पनि
हजुर।
अनि एउटा अन्तिम प्रश्न दाइ, हजुरले अब आउँदै गरेको यो जेनजी पुस्ता अथवा जेन पुस्ताहरूलाई हजुरले साइकलको विषयमा के सुझाव दिनुहुन्छ?
प्रतिनिधित्व गरौँ त्यहाँ। हजुर, साइकल स्वास्थ्यको लागि चढ्ने हो। साइकल अब एउटा फन पनि हो, स्वास्थ्यको लागि चढ्ने हो। लामो समयसम्म चाहिँ आफू जीवन त स्वस्थ रहनु छ भने साइकल चढ्नुहोस्। यो मोटरसाइकल चढेर भनौँ न युवाहरूले मोटरसाइकल चढ्नु त्यति ध्यान नदिनुहोस् तपाईँहरू, किनकि अब धेरै दुर्घटना हुने भने चाहिँ मोटरसाइकलमै हो। यो युवा पुस्ता युवा बेलामा चाहिँ त्यति चाहिँ अब यौनको उमेर मात्रै बच्न सक्यो भने त्यसपछि त आफ्नो जीवन सोध्ने, परिवारको लागि सोध्ने हुन्छ। अहिले युवामा केही सोध्दैन कि, त्यसले गर्दा धेरै घटनाहरू युवाबाटै हुन्छ कि। बुवा आमाहरूले नै के भन्न चाहन्छु भने मोटरसाइकल नकिनिदिन्छ, बरु महँगै भयो भने साइकल किनिदिनु छोराहरूलाई, किनकि तपाईँ त सेफ्टी त हुन्छ कमसेकम। अब साइकलमा भन्छ, मोटरसाइकलमा अलिक बदमास गऱ्यो भने आफू मात्र होइन, आफूभन्दा पछाडि चढ्ने धरि खतम हुन्छ। साइकलमा त्यो हुँदैन। त्यो भएपछि चाहिँ साइकल चढ्ने बानी सिकाउनु, छोराछोरीलाई चाहिँ कुनै चाहिँ अब ल्यापटप किनिदिनुहोस्, साइकल किनिदिनुहोस्, बरु चाहिँ मोटरसाइकल चाहिँ त्यति बल नगर्नुहोस् यङ केटाहरूको लागि चाहिँ। विदेशमा बुढा भएपछि चढ्छ कि साइकल, मोटरसाइकल चाहिँ 60 कटेपछि मोटरसाइकलमा घुम्छु भन्ने हुन्छ विदेशतिर, किनकि ऊ एकदम जो परिपक्व भएको हुन्छ कि आफ्नो स्वास्थ्यको लागि केयर गर्छ। यङले त्यति हुँदैन कि, त्यो भएर यङको बेलामा मोटरसाइकल नदिनु, बरु साइकल दिनु, महँगो साइकल किनिदिन्छ बुवा आमाहरूले पनि, बरु स्वास्थ्य पनि राम्रो हुने, त्यो विचारले चाहिँ गरिदिनुहोस् भनेर।
हस्, धन्यवाद। हस् हस्।
त्यसै गरी आजको प्रमुख व्यक्तित्व असाध्यै साइकल प्रेमी, साइकल भनेपछि हुरुक्क हुने एकदम, र साइकल सिटीका आजीवन सदस्य, सल्लाहकार एवं घरबजङ गाउँपालिकाका प्रमुख तथा गत साल सम्पन्न 7औं टुर डी पोखराको प्रमुख प्रवर्धक श्री मोहन सिंह लालचन्दज्यूलाई आजको यस 13औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साइकल सिटीका वरिष्ठ सल्लाहकार, सामाजिक व्यक्तित्व, उद्योगपति, उद्योग वाणिज्य सङ्घका पूर्व नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री आनन्दराज मुल्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश साइकल सङ्घका अध्यक्ष श्री अशोक चालिसीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष आउनुभएको छ, उहाँ प्रतिनिधि आउनुभएको छ भने कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कास्की जिल्ला साइकल सङ्घका अध्यक्ष एवं प्रतिनिधि पाल्नु भएको छ भने अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजको यो इन्टर मेम्बर साइक्लिङ प्रतियोगिता एवं साइकल सिटी पोखराको 13औं वार्षिक साधारण सभाको संयोजक संस्थाका सहकोषाध्यक्ष श्री जीवन ढुङ्गानाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी संस्थाका निवर्तमान अध्यक्ष श्री महेन्द्रराज कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी संस्थाका उपाध्यक्ष श्री दीपक कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी संस्थाको सचिव म आफै रामचन्द्र भट्ट, त्यसै गरी संस्थाका कोषाध्यक्ष श्री रामनारायण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सहसचिव विश्व बिजुक्छेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कार्य समितिका सदस्य साथीहरू हिरा घले, मान छेत्री, झम्पेल लामा, रुद्र गुरुङ, राजीव मुल्मी साथीहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै संस्थामा आबद्ध सम्पूर्ण आजीवन एवं सक्रिय सदस्यज्यू।
मेम्बर साइक्लिङ प्रतियोगिताको आजको यस कार्यक्रमको सभा अध्यक्षता गर्नुभएका आदरणीय सभाध्यक्ष श्यामकृष्ण श्रेष्ठज्यू र यस कार्यक्रमका मञ्चमा आसीन प्रमुख अतिथि हरपजोङ गाउँपालिकाका प्रमुख मोहनसिंह लालचन्दज्यू र विशिष्ट अतिथि एवं समाजसेवी आदरणीय वरिष्ठ सल्लाहकार आनन्दराज मुन्मीज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र मञ्च विमुख भएर बस्नुभएका सम्पूर्ण साइकल प्रेमी साथीहरूलाई म साईकल सिटि पोखराको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
पोखराका आजीवन सदस्य सल्लाहकार श्री मोहन सिंह लालचन्दज्यूलाई ब्यानरमा सिग्नेचर साइन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो कार्यक्रम करिब करिब 40-42 मिनटमा 42 मिनटको दूरीमा पार गरेर प्रथम स्थान हासिल गर्नुभएका साईकल सिटि पोखराका आजीवन सदस्य, दुर्भाग्य अब म यो मेरो कमजोरी पनि भन्नुपर्छ, मैले उहाँलाई हिजो बेलुका मात्रै सम्पर्क गर्न भ्याएँ, किनभने विभिन्न कारणवश नम्बर खोज्दा खोज्दै उहाँको पुरानो नम्बर चाहिँ उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यूलाई संयुक्त रूपमा अनुरोध गर्दछु। मेडल अध्यक्षज्यूले लगाइदिनु होला। साईकल सिटि पोखराका अध्यक्षज्यूले मेडल लगाइदिनु होला। र त्यसै गरी आजका प्रमुख अतिथि श्री मोहन सिंह लालचन्दज्यूले मेडल हस्तान्तरण गरिदिनु हुन र अबिर पनि लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। Cycling for health, environment and tourism जस्तो असाध्यै सुन्दर नारा लिएर स्थापित साईकल सिटि पोखरा को यो 13औं वार्षिक साधारण सभा एवं प्रथम मेम्बर साइक्लिङ प्रतियोगिताको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका साइकल
उहाँलाई स्वामीजी भन्छु। हामी चाहिँ ओसो सन्यास सँगसँगै धर्मभाइ दाजुभाइ हो हामी। म ढिलो आएकोमा क्षमा चाहन्छु, मेरो अर्को एउटा सानो प्रोग्राम थियो, सचिवज्यूलाई त मैले जानकारी गराएको थिएँ। साईकल सिटीका अध्यक्षज्यू, पोखराका असाध्यै महत्त्वपूर्ण व्यक्तित्व, हामी सबैका अभिभावक आनन्द मुन्नी अङ्कलज्यू र मञ्चमा आसीन अन्य सम्माननीय व्यक्तित्वहरू र साईकल सिटीका सदस्य साथीहरू पनि काम गरिरहेका छौँ। गण्डकी प्रदेश र विशेष गरी कास्की जिल्लाका खेलाडीहरूलाई कसरी चाहिँ साइकलको खेलमा अघि बढाउन सकिन्छ भनेर कोसिसमै लागिरहेका छौँ। र आजको विशेष गरी यो बिहानको साइकल दौडमा पनि म सहभागी हुनु खोजेको थिएँ, थोरै कार्यव्यस्तताले हुनु पाइनँ। मैले सुने असाध्यै राम्रो भयो भन्ने सुने, यही नै हो। र अहिले विशेष गरी यहाँ हेर्दाखेरि 90% मैले नयाँ अनुहार देख्छु। साईकल सिटी सुरु हुँदा बिचमा चाहिँ साईकल सिटीका कार्यक्रम हुँदा भन्दा यो चेन्ज हुँदै गएको छ र यो स्वाभाविक पनि हो। एउटा साइकल चढ्ने हुँ त्यो मान्छेमा 5-7 वर्ष 5-7 वर्षमा एउटा टिम चेन्ज भइरहेको छ र अहिले फेरि असाध्यै जुझारु टिम बनेको छ साईकल सिटीमा। श्याम दाई चाहिँ पुरानै वरिष्ठ साइक्लिस्ट नै हो, उहाँले।
यो वार्षिक साधारण सभाका सभापति तथा साईकल सिटि पोखराका अध्यक्ष श्यामजी, आजका प्रमुख अतिथि हामी सबैका मित्र अझ अहिले तर्पजुङ गाउँपालिकाका अध्यक्ष मोहनजी, गण्डकी प्रदेश साइक्लिङ सङ्घका अध्यक्ष अशोकजी लगायत उपस्थित सबै मेरा सहकर्मी साथीहरू, यो साईकल सिटीसँग सम्बन्ध गाँसिरहँदा अघि दुर्गाजीले उल्लेख गरिसक्नुभयो, यहाँ उमेरले कुनै बाधा अडचन गर्दैन। सबै मान्छेलाई एउटा तन्नेरीपन र सबैलाई जाँगर र उत्साह दिने काम चाहिँ यो साईकल सिटीले जोड्ने काम गरिरहेको छ।
टाइम लाग्ने हो। नयाँ आजीवन सदस्य साथीहरूलाई।
त्यसै गरी दिपेन्द्र बहादुर आचार्यज्यू कृपया अगाडि आइदिनु होला। दिपेन्द्र आचार्य लार्ज।
ओहो,
आज बाटो भुलेर मात्रै हो। कृपया जर्सी पाउने साथीहरूले यदि साइज मिलेन भने संस्थाका अध्यक्ष श्री श्यामकृष्ण श्रेष्ठज्यूलाई साट्नको लागि चाहिँ सम्पर्क राख्नुहोला।
अच्छा,
यदि साइज मिलेन भने संस्थाका अध्यक्ष श्री श्यामकृष्ण श्रेष्ठज्यूसँग सम्पर्क राख्नुहोला, साइज मिलेन भने। ल, धन्यवाद। नवप्रवेशी साथीहरूको स्वागत एवं सम्मान कार्यक्रम यहीँ। अतिथि एवं अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। रविचन्द्र होना, कृपया अध्यक्षज्यूले मेडल लगाइदिनु होला, उपाध्यक्षज्यूले खादा लगाइदिनु होला, अध्यक्षज्यूले मेडल लगाइदिनु होला, अबिर लगाइदिनु होला।
रविचन्द्र होना
त्यसपछि प्रमुख अतिथिज्यूले मेडल सहित उहाँलाई दिनुहोला र सर्टिफिकेट पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। अर्को उमेर समूह हो,
सर्टिफिकेट नाम अर्कै छ हौ।
सेकेन्ड कुन दिनुभएको तपाईँले? रवि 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 ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरू एकदम नेक टु नेक एक दुई सेकेन्डले मात्रै तलमाथि पर्नुभएको है। उहाँहरूलाई एकदमै धेरै धेरै बधाई छ। अनि अर्को कुरा, उहाँहरू सबैले चाहिँ यही स्थानमा अन्तिम हुन्छ भन्ने सोच्नु भएको थियो। हामीले सरप्राइज गरेर डाँडामै रोकेको कारणले नै अलिकता तलमाथि भयो, किनभने यो ओह्रालोमा चाहिँ उहाँहरू अझै स्पिडमा आएर चाहिँ पहिलो हुन्छु भन्नु सोच्नु भएको थियो। हामीले चाहिँ सुरक्षाको कारणले ओह्रालोमा केही होला कि भनेर त्यहाँ चाहिँ अप्रत्याशित रूपले माथि नै रोक्यौँ। ल, धेरै धेरै धन्यवाद। अब म 50देखि गर्दछु।
बिचमा आउनुहोस् तपाईँ।
त्यसै गरी 50देखि 60 वर्ष उमेर समूहमा असाध्यै जोसिलो तरिकाले
पत्तै हो नि त, पत्ता नै क्या।
अब म पुरस्कार वितरण कार्यक्रमलाई 60 प्लस तन्नेरीहरू 60 प्लस तन्नेरी साथीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन संस्थाका आजका प्रमुख अतिथि घरचङ गाउँपालिकाका अध्यक्ष 60 प्लस उमेरमा सहभागी भई चौथो पोजिसनमा आफूलाई राख्न सफल हुनुभएका श्री मोहन सिंह लालचन्दज्यूलाई पनि सम्मान पत्र सहित ट्रफी, सम्मान पत्र, मेडल सहित सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी 60 प्लस उमेरमा तेस्रो पोजिसन हासिल गर्न सफल हुनुभएका श्री मनोज कुमार श्रेष्ठज्यूलाई पनि एकदमै उहाँको त्यो जोस जागरलाई सम्मान गर्दै कृपया ट्रफी, मेडल र प्रमाणपत्र ग्रहण गरिदिनु हुन एवं वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले 8:41 भनेपछि हामी 7:30मा त्यहाँबाट सुरु गरेको थियौँ। 8:41, 1 घन्टा 11 मिनटमा यो झन्डै 20-21 प्रमाणपत्र मेडल दिइदिनु हुन अनुरोध गर्दछु। बृहस्पति भण्डारीजी पालै पालो अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यहाँ दाईले हाम्रा आजका प्रमुख अतिथि आदरणीय दाजु मोहन सिंह लालचन्दज्यूले जोमसोमदेखि हामी सबैलाई चाहिँ उपहार छ अरे।
स्याउ ल्याउनु भएको छ अरे, एक कुन्टा स्याउ चाहिँ त्यहाँ लिनु होला।
कोपर ल भयो।
आज हामी समापन गर्न गइरहेका छौँ। पहिलो चरणको साइक्लिङ प्रतियोगिता त हामीले समापन गरि नै सक्यौँ। यसै क्रममा 13औं वार्षिक साधारण सभामा म सचिवको तर्फबाट हाम्रो निर्वाचन 2080 जेठ 10मा भएको थियो जस्तो लाग्छ। त्यसपछि हामीले प्राविधिक कारणले त्यो चाहिँ 12औं साधारण 11औं साधारण सभा र तेस्रो चौथो अधिवेशन थियो कि जस्तो लाग्छ। त्यसपछि 12औं साधारण सभा चाहिँ हामीले एकदमै यो भर्चुअल यात्री स्वयंको पनि स्वास्थ्यमा सुधार, हरित वातावरणप्रति सजग एवं साइकलको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ अग्रज पोखरेली साइकल मित्रहरूद्वारा 2013मा जनवरी फर्स्टै हुनुपर्छ, विधिवत स्थापना यस संस्था स्थापना भई साइकल सिटी पोखराले अहिलेसम्म निरन्तर रूपमा आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। र यसै।
प्याराग्लाइडिङ पनि छ यहाँ,
र यस संस्थाका हाम्रा वरिष्ठ सल्लाहकार
भयङ्कर राम्रो उपस्थिति छ हाम्रो सबैजनाको। आइपुग्नु भयो? बिहानै आउनु भएन, अहिले बल्ल आउनु भयो यहाँ।
म त सबभन्दा अघि नै आइपुगेँ भन्नु हुन्छ।
कति कति किलोमिटर दौडिनु भयो अरे आज?
दौड कस्तो लाग्यो? म 18-20 किलोमिटर। लेखनाथ 27 अर्चलेबाट 1.25 घन्टामा यहाँ आइपुगेँ।
भने हजुरले फर्स्ट पुरस्कार पाउनु पर्ने हजुर रहेछ आजको उसमा, आजको फर्स्ट तपाईँ रहेछ।
म यहाँ आएको भए म फर्स्ट हुने।
अब यहाँ प्राविधिक कारणले यतै अन्तै गयो पुरस्कार। ल
जुन पछि चाहिँ मैले चाहिँ यहाँ नेतृत्व लिएँ, त्यसपछि
अब खाजा सुरु भयो है हाम्रो हरदाई पुरै खाजा चाहिँ ठ्याक्क लिन थाल्नु भयो।
यस संस्थाको माया र यसलाई जीवन्त राख्न यहाँहरूको आजको उपस्थितिले थप
अब खासी कस्तो छ प्रतिक्रिया पाऊँ है। सिलाइसक्यो होला पकौडाहरू है, अघि नै दिनुपर्ने खानेकुरा।
जोगाएको छ। विशेष धन्यवाद सातौँ टुर डु पोखरा सफल पार्न।